सर्वसाधारणदेखि लिएर विभिन्न क्षेत्रकाहरू कानुन पढ्दैछन् भने कानुनी क्षेत्रकाहरूले पनि अन्य विषयको अध्ययन गर्नु अहिलेको सन्दर्भमा आवश्यक हुन्छ, समीचीन हुन्छ। र कानुनका विद्यार्थीहरूले, कानुनका सेवकहरूले साहित्यको अध्ययन गरेको खण्डमा, अझ समाजका विभिन्न पक्षको विषयमा अध्ययन गरेको खण्डमा त्यो परिपूरक नै हुन्छ। र त्यस अर्थमा न्यायदृष्टिले र कानुन अध्ययन समाजले त्यो पक्षलाई पनि उजागर गर्दै विविध ज्ञान, विविध पक्ष र विविध विषयहरूलाई समेट्दै हामी अगाडि जान अझ उपयुक्त हुन्छ भन्ने लाग्छ। र अहिले हामी नेपाल मजदुर किसान पार्टीको 52औं स्थापना दिवस यो माघ महिनाभरि मनाउँदैछौँ। आज हामी 17 गते शनिबारको दिन यसरी भेटघाट गर्दैछौँ। 2031 साल माघको 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना भयो। 52 वर्ष भयो नेपाल मजदुर किसान पार्टीले देश र जनताको पक्षमा निस्वार्थपूर्वक, इमान्दारीपूर्वक सेवा गर्दै आएको र यसरी जसरी 5 दशकभन्दा लामो यात्रा तय गर्दै नेपाल मजदुर किसान पार्टी अगाडि बढ्यो, संसद र सडकमा, समाजमा, गाउँठाउँदेखि लिएर हिमाल पहाड तराईका सहर बजारसम्म नेपाल मजदुर किसान पार्टीले देशको हितको निम्ति जनताको पक्षमा नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्यो। त्यसमा हामी सबैले गर्व गर्न आवश्यक छ, गौरव गर्दछौँ। र यो नेपालको राजनीतिक इतिहासमा एउटा पृथक पक्ष हो भन्ने लाग्दछ। देशमा प्रजातन्त्र स्थापनाको यो 75 वर्षको इतिहासमा देशमा ठुला ठुला राजनीतिक शक्तिहरू हामीले देख्यौँ, त्यसको उत्थान भयो, पतन पनि भयो र अहिलेको घडीमा पनि राजनीतिक उथलपुथल, एक हिसाबले भनौँ राजनीतिक फेरबदल या हेरफेरका विभिन्न घटनाहरू हामी पढ्दैछौँ। विशेष गरेर अहिलेको सन्दर्भमा पात्रको परिवर्तन हुँदैछ, प्रवृत्तिको परिवर्तन त्यति हामी देखिरहेका छैनौँ, पात्रको परिवर्तन र त्यसैमा जनतालाई अल्मल्याउने खेल पनि हुँदैछ। अहिले सन्दर्भ चुनाव पनि छ र अझै पनि प्रवृत्ति, उद्देश्य अथवा भनौँ परिवर्तन, प्रवृत्ति र परिवर्तनमा जोड नदिइकन केही एक दुईजना पात्रहरू र त्यो पात्रको देवत्वकरण र त्यो पात्रप्रति एकदम एक हिसाबले भनौँ अति अपेक्षा, अति आशा, अति विश्वास, अति रञ्जना, त्यो हिसाबमा अगाडि बढिरहेको देख्दा फेरि पनि हाम्रो देश कुनै अर्को दुर्घटना सन्निकट छैन पो छ कि भन्ने हामीलाई शङ्का लाग्दछ। यो पनि अत्यन्त शोचनीय विषय हो र यो सन्दर्भमा पनि नेपाल मजदुर किसान पार्टीले यो 52 वर्ष जसरी सङ्घर्ष गर्यो र यो त एक हिसाबले भनौँ घोषित रूपमा भयो, त्योभन्दा पनि अगाडि नेपाल मजदुर किसान पार्टीले कमसे कममा पनि 15-20 वर्ष, त्यसरी 6 दशकभन्दा पनि लामो सङ्घर्ष नेपाल मजदुर किसान पार्टीले गर्यो। यस क्रममा हामीलाई खुसी लाग्छ, हामी गौरव गर्दछौँ, कानुनको क्षेत्रका व्यक्तित्वहरूले, महानुभावहरूले यो सङ्घर्षमा नेपाल मजदुर किसान पार्टीलाई पनि गुण लगाएको हामी इतिहासमा पढ्छौँ। चाहे त्यो 45 सालको घटनामा किन नहोस् र पहिलाको बाली काट्ने आन्दोलनमा र साथसाथै विभिन्न किसान आन्दोलनका चरणहरूमा पनि कानुनी क्षेत्रका विभिन्न व्यक्तित्वहरूले जनताको सङ्घर्षमा विभिन्न हिसाबले सहयोग पुर्याएको, साथ दिएको, समर्थन जनाएको र आवश्यक विभिन्न खालका सहयोगहरू पुर्याएको हामी इतिहासमा पढ्छौँ। र त्यस हिसाबमा अहिलेको समाज हिजोको भन्दा जटिल बन्दै गइरहेको सन्दर्भमा जनतालाई, सङ्घर्षलाई कानुनका ज्ञाताहरू, कानुनी क्षेत्रका व्यक्तित्वहरूबाट न्याय मर्न नदिनको निम्ति जनताप्रतिको अत्याचार न्यूनीकरण र त्यसलाई समाप्त पार्नको निम्ति पनि कानुनको क्षेत्रका कानुनको ज्ञाताहरूले जनताको समर्थन गर्नुपर्ने, अन्यायको विरोध गर्नुपर्ने, न्यायोचित सङ्घर्षमा साथ दिनुपर्ने अहिलेको हाम्रो जिम्मेवारी हो भन्ने लाग्दछ। कानुन जान्ने तर जनताको न्यायको क्षेत्रमा न्याय सुरक्षित बनाउनलाई जनताको न्यायोचित आन्दोलन सङ्घर्षमा साथ नदिने हो भने त्यो फेरि पनि विरोधाभासपूर्ण हुन्छ र साथसाथै कर्तव्य पुरा नगरेको ठहर्छ। त्यसकारण पनि अहिले फेरि पनि जनताको न्याय मर्दैछ, समाजको न्याय मर्दैछ, समाजमा फेरि पनि अन्याय अत्याचार बढ्दैछ, विभिन्न आवरणमा फेरि पनि जनताका हक अधिकारहरू खोज्ने षड्यन्त्रहरू, चालबाजीहरू चल्दैछन्। यो सन्दर्भमा समेत न्याय क्षेत्रमा अलिकति अगाडि बढिरहेका अनुभव प्राप्तहरूले आफ्नो पेसागत, आफ्नो व्यवसाय, आफ्नो क्षेत्र एउटा पक्ष भयो, त्योभन्दा पनि अलिकति फराकिलो दायरा लिएर जनताको हितमा, जनताको पक्षमा, समाजको पक्षमा र अन्यायीहरूको विरुद्धमा त्यो ढङ्गमा पनि हामी साथमा साथ मिलाउँदै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। त्यसो गर्न हामी चुक्यौँ भने हाम्रो समाज अझै पनि योभन्दा पनि साह्रै साह्रै एक हिसाबले भनौँ अप्ठ्यारो अवस्थामा पुग्नेछ। र अहिले सन्दर्भ एउटा त्यो भयो। अर्को नेपाल मजदुर किसान पार्टीको इतिहासमा हामीले हेर्ने हो भने नेपाल मजदुर किसान पार्टीले जति एक हिसाबले भनौँ जिम्मेवारीपूर्वक सदनमा अन्य दलले पनि जिम्मेवारी वहन गरिदिएको भए सम्भवतः यस्ता खालका दुर्घटनाहरू हुने थिएनन्। इतिहास साक्षी छ, 2048 सालमा बहुदल पुनर्स्थापनाको यो 36 वर्षमा संसदमा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरूले जति कानुनको निर्माणमा, विधिको निर्माणमा र विधेयकमाथिको छलफलहरूमा, दफावार छलफलहरूमा इमान्दारीपूर्वक समय दिएको भए, नम्बर 1, चासो दिएको भए, जनताबाट मत प्राप्त गर्ने तर संसदमा नजाने, त्यो हामीले देखेकै हौँ। यो विडम्बना हो कि होइन? जनतालाई अनेक आश्वासन दिएर जितेर जाने तर संसदमा पुगेपछि सुतेर बस्ने, नम्बर 2। नम्बर 3, संसदमा जाने, जनताबाट मत लिएर जाने, संसदमा नगइकन एनजिओ आइएनजिओहरूका बैठकहरूमा अत्यन्त ध्यान समय खर्च गर्ने, त्यही हामीले देख्यौँ। हामीले भोगेरै हाम्रै यो भनौँ यो पुस्तामा हामीले त्यो बेहोर्यौँ। यो अत्यन्त विरोधाभासपूर्ण, गैर जिम्मेवार जो जसबाट भयो तिनीहरूको हामीले विरोध गर्न आवश्यक छ। जनताले आशा अपेक्षा गरे बमोजिम समाजको निम्ति आवश्यक विधि निर्माणमा विधेयकहरूमाथिको छलफल र दफावार छलफलहरूमा ध्यान केन्द्रित गरेर जनता प्रथम, देश प्रथम र जनतालाई प्राथमिकता दिएर परिवर्तनलाई अलिकति वर वर ल्याउने, नजिक ल्याउने त्यो भावनाबाट मात्र प्रेरित भएर सदनमा मात्र जिम्मेवारी पुरा गरिदिएको भए पनि त्यो नहुने थियो, अहिलेको स्थिति आउने थिएन। र अर्को, त्यहाँ जानु भनेको बजेटमा खेल्न जाने। हेर्नुहोस् त, अत्यन्त अहिले पनि हामी निर्वाचनको अहिलेको हेरौँ, सामाजिक सञ्जालमा हेरौँ र बाहिर दिइएका अभिव्यक्तिहरू हेरौँ, वडाध्यक्षको निर्वाचन जस्तै, मेयरको निर्वाचन जस्तै, नगरपालिकाको निर्वाचन जस्तै साराको विधि बनाउन हामी जाँदैछौँ, नीति निर्माण गर्न हामी जाँदैछौँ भनिरहेका छैनन्। योजनाको विषयमा अथवा भनौँ विधि विधानको विषयमा होइन, संविधानको विषयमा होइन, कानुनी रूपमा अगाडि बढ्ने ढङ्गमा होइन कि जनतालाई अनेक खालका आश्वासनहरू दिने, खोला धाराबाट आउने पानी निशुल्क दिन्छौँसम्म भन्न भ्याएको स्थिति छ। हेर्नुहोस् त, निशुल्क पानी बाँड्नेसम्म, अरू त कुन स्तरसम्मको सैद्धान्तिक रूपमा कुन स्तर भन्ने त हामीले देख्यौँ नै। हुँदा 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 कहाँ जाँदैछौँ, कुन निर्वाचन हो भन्नेसम्म पनि भुलिरहेको, त्यो पनि जिम्मेवार दलहरू, त्यो पनि शासन सत्तामा यो 36 वर्षमा निरन्तर शासन सत्तामा गइरहेका अथवा भनौँ सरकारमा गइरहेकाहरू, यो अत्यन्त विरोधाभासपूर्ण कुरा हो। यो विषयमा कानुनका ज्ञाताहरूले, कानुनी क्षेत्रका महानुभावहरूले छ्यास्नै पर्छ भन्ने लाग्दछ। कुन निर्वाचनतिर हामी गइरहेका छौँ, यो विषयमा जनतालाई हामीले अवगत गराउन आवश्यक छ, शिक्षित बनाउन आवश्यक छ भन्ने लाग्छ। र नेपाल मजदुर किसान पार्टीले यो संविधान निर्माणको क्रममा र संसदभित्र संसद बाहिर यी विषयमा जुन गतिविधि इमान्दारीपूर्वक गरियो, सिद्धान्तको आधारमा जनताप्रति अत्यन्त वफादार भएर अन्य दलबाट किन सम्भव भएन, उनीहरूको हुर्काइ कहाँनिरबाट भयो, उनीहरूको अवधारणा र उनीहरूको विचार के हो, किन तिनीहरू त्यति साह्रो एक हिसाबले भनौँ कर्तव्यच्युत भए, आफ्नो सिद्धान्तबाट तिनीहरू किन विचलित भए, यो पनि कानुनी पक्षबाट पनि कानुनका जानकारहरूबाट पनि यो विषयमा अलिकति सोधखोज गर्न आवश्यक छ भन्ने लाग्दछ। र अहिले हामी देख्दैछौँ प्रदेश सभाहरू गठन भए 8 वर्ष भयो र यो 8 वर्षमा पनि यो भर्खरै बनेको प्रदेश सभामा समेत नेपाल मजदुर किसान पार्टीले आफ्नो कर्तव्य जिम्मेवारी पुरा गर्यौँ। त्यहाँ हामी भन्छौँ राम्रो विधान एक हिसाबले भनौँ कानुनको निर्माण गरौँ, प्रदेशलाई चाहिने नीतिहरू तय गरौँ र नीति विचारको विषयमा छलफल गरौँ। सदन भनेको विचारको आधारमा, सिद्धान्तको आधारमा छलफल बहस गरेर नयाँ निचोड निकाल्ने त्यो थलो हो।
विचारको छलफल गर्ने थलो हो, चाहे त्यो प्रतिनिधि सभा किन नहोस्, चाहे त्यो प्रदेश सभा किन नहोस्। तर त्यहाँ अहिलेको स्थितिमा त्यहाँ विचार मर्दैछ, सिद्धान्तच्युत तिनीहरू बन्दैछन्। यो पनि अत्यन्त हामी नेपाली जनताले हाम्रै आँखा अगाडि यी दुर्घटनाहरू, यी घटनाहरू अथवा भनौँ यी हस्तक्षेप र हमलाहरू बेहोर्नु पर्नाका कारणहरू तिनीहरूबाट निम्नतम पनि अहिलेसम्म सम्हाल्न पुगेका, सरकार सम्हाल्न गएकाहरूबाट निम्नतम एउटा बेसिक रिक्वायरमेन्ट भन्ने हुन्छ, त्यो समेत तिनीहरूबाट पुरा नहुँदा आज नेपाली समाजले अपेक्षा गरेको परिवर्तन हामीले भोग्न, देख्न, अनुभव गर्न हामीले पाएनौँ। यो विषयमा मेरो विचारमा कानुनी आँखाबाट, साहित्यिक आँखाबाट र साथसाथै जनतालाई शिक्षित बनाउने ढङ्गमा हामीले आफ्नो तर्फबाट जिम्मेवारी वहन गर्नुपर्दछ भन्ने लाग्दछ। अहिले त यो विषम परिस्थिति हो। हामी कानुनको कुरा गर्छौँ, हाम्रै अदालतहरू जलाइए, कुन कानुनबाट कुन दफाबाट जलाइयो र ती नै जलाउनेहरू अहिले फेरि पनि नायक बन्छौँ भनेर हिँड्दैछन्, कुन कानुन कुन संविधानले दिएको हो। साथसाथै सर्वोच्च अदालत जलाइयो, के को निम्ति, किन र अब के हो र त्यसको उपाय के हो। र हाम्रा कैयौँ फाइलहरू जलाइए, खोजी खोजिकन फाइलहरू जलाइएको विषयमा त हामी छलफल गर्दै नै छौँ। भनेपछि यी सबै कुराहरू अहिले नाङ्गै छन् र कानुन कहाँ छ, संविधान कहाँ छ, हामी कहाँ छौँ, यो विषयमा छलफल गर्न आवश्यक छ। यो घडीमा अहिले हामी न्याय दृष्टिको विषयमा हामी छलफल गर्दैछौँ, कानुनको विषयमा छलफल गर्दैछौँ र सन्निकट निर्वाचनको विषयमा हामी निष्पक्ष निर्वाचन, धाँधली रहित निर्वाचन, आचार संहिता सहितको निर्वाचनको विषयमा हामी छलफल गर्दैछौँ। तर हाम्रै आँखा अगाडि आचार संहिताको पूर्ण रूपमा उल्लङ्घन भइरहेको हामी देख्दैछौँ र यो पुँजीवादी निर्वाचन हो। त्यस हिसाबमा यसको यो उल्लङ्घन, नैतिकताको उल्लङ्घन, सिद्धान्तको उल्लङ्घन र विचारको जुन अवमूल्यन छ, यी विषयहरूमा पनि कानुनको आँखाबाट, नागरिकको आँखाबाट र सचेत जनताको आँखाबाट हामीले व्याख्या विश्लेषण गरेर सर्वसाधारणलाई हामीले चित्त बुझाउनु पर्छ भन्ने लाग्दछ। त्यही नै हाम्रो जिम्मेवारी हो। यस सन्दर्भमा यहाँहरू सम्पूर्णसँग अनुरोध गर्दै पुनः एकपटक कानुन अध्ययन समाजलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै, यो अवसरको निम्ति धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।